गोठाला र जादूई गाई। श्याम एउटा सानो गाउँको चिया पसलमा काम गर्थ्यो। ऊ धेरै मेहनती र इमान्दार थियो, तर उसको मालिक कालु भने साह्रै घमण्डी र निर्दय थिए। बिहान उठेर ऊ पसल खोल्थ्यो, भाँडा माझ्थ्यो, साफ सफाई गर्थ्यो, दिनभरि ग्राहकहरूलाई चिया बनाएर दिन्थ्यो। ऊ धेरै इमान्दारीसँग काम गर्थ्यो, तर उसको मालिक कालुले उसलाई सधैँ गाली मात्र गर्थे। एक दिन श्याम बिरामी भयो। ज्वरोले शरीर पोलेर दुखिरहेको थियो। त्यसैले ऊ ढिलो उठ्यो। पसल पुग्दा कालु रिसले आगो बनेको थियो। "यति बेलासम्म सुतिरहन्छस्? मेरो पसलमा ढिलो आउनेलाई ठाउँ छैन। हिँड, निस्की।" कालुले गाली गर्दै श्यामलाई कामबाट निकालिदियो। श्यामको आँखा रसिए। अब ऊ के गर्ने, कता जाने? उदास भएर ऊ घर फर्कँदै गर्दा ऊ बाटोमा एकजना गोठालासँग भेट भयो। गोठालाले थकित स्वरमा भने, "बाबु, म धेरै बिरामी छु। अब यो गाईको हेरचाह गर्न सक्दिनँ। तिमीले यसलाई लियौ भने धेरै ठुलो धर्म हुनेछ।" श्याम अलमल्ल पर्यो। ऊ आफै गरिब, गाई कसरी पाल्ने? तर गाईको दुब्लो पातलो शरीर देखेर उसको मन पग्लियो। यसलाई भोकै मर्न दिनुभन्दा राम्रो मै लगेर जान्छु, उसले सोच्यो। श्यामले गाईलाई घर ल्यायो। आफू गरिब भए तापनि उसले गाईको राम्रोसँगले हेरचाह गर्यो। केही दिनमै गाई बलियो देख्न थाल्यो। एक बिहान श्यामले दुध दुहेर पिउन खोज्यो। दुध असाध्यै गाढा, मिठो र सुगन्धित थियो। श्यामले दुध छिमेकीहरूलाई नि दियो। जसले पिए, तिनीहरूले आफूलाई ताजा र फुर्तिलो महसुस गर्न थाले। श्यामले सोच्यो, यदि यही दुधबाट मैले चिया बनाएर बेच्न सके भने। उसले गाउँको मेलामा चिया बिक्री गर्न थाल्यो। जसले पहिलो घुट लिन्थे, उनीहरू छक्क पर्थे। "यो चियामा त अनौठो स्वाद छ। यस्तो चिया कहिले पिएको थिएन।" श्यामको चिया चर्चित हुँदै गयो। गाउँभरि उसका ग्राहकहरू बढ्न थाले। उसको व्यापार बढ्दै गयो। केही वर्षमा नै ऊ सफल व्यापारी बन्यो। सानो गाउँमा सङ्घर्ष गरेर हिँडेको श्याम अब धनवान मात्र होइन, सबैले सम्मानित गर्ने व्यक्ति बनिसकेको थियो। एक दिन ऊ आफ्नो सफलताका कारण बनेका ती गोठालालाई धन्यवाद दिन पहाडतिर गयो, तर गोठाला त्यहाँ थिएनन्। उसले गाउँलेहरूलाई सोध्यो, तर गाउँलेहरूले भने, "बाबु, यहाँ त त्यस्तो कोही कहिले बसेनन्।" श्याम छक्क पर्यो। त्यसबेला मात्र उसले बुझ्यो कि त्यो गाई सामान्य गाई थिएन। उसको मनमा अचानक गहिरो भयो। हावामा हल्का चिसोपन महसुस गरे। उसले आकाशतिर हेर्दै मनमा नै सोच्यो, सायद ऊ गोठाला भगवानकै दूत थिए र गाई कुनै वरदान। त्यस दिनदेखि श्यामले गरिबहरूलाई सित्तैमै चिया दिन थाल्यो। उसले आफ्नो पसलमा काम नपाएका र कमजोर मानिसहरूलाई काम दिन थाल्यो। यसले धेरैको जीवन बदलियो।